ल सो फ्याफुल्ला तसी देले गुड मर्निङ। आज चाहिँ हामी यसो गाउँतिर डुल्दैछु, यता वदिलुङतिर जाने रे भेनालाई, त्यही भएर आएको भेनासँग जानलाई। ल जाउँ। ए यो नयाँ किनेको हो यिनीहरू?
होइन हौ, माउ जुटाइरहेको
खोइ त, ए खोइ त यसको माउहरू
कलर भएको त्यसै
लोकल लोकल। यहाँ पनि यो ठुलो हुँदैछ, हुर्केछ। ल जाउँ। के अरे दिदी छ? यसले अन्डा पारेको भिडियो बनाऊँ भनेको यार, कहिले पार्ने अन्डा यिनीहरूले? एक वर्ष भएको छैन यिनीहरू,
छैन।
असोजको है यिनीहरू। आगुमतिर मात्रै यो बर्खा पछि मात्रै पार्छ होला। ल भेनाको बस्ने तरिका, रुखमा अडेस लगाएर
खालि ब्लग बनाउनु
रुख गन्दै हिँडेको कि यतातिर। त्यो घाँसको रुख चाहिँ जोगाइदिनु, त्यो घाँसको रुख जोगाउने भनेर उति फालिदिनु ला हो, अनि त्यही नै झरामझुरुम भयो भने त बर्बाद होला।
अहिले त उता जान्छ हौ,
जोगाउनुहोस्।
जोगिन्छ हौ उता। यता आउँदैन, त्यो उता हर्कापट्टि छ नि, उता चाहिँ जान्छ कि त्यो।
ल यही उतिसको रुखहरू चाहिँ मास दिने भयो आज। पहिला पहिलाको ओदिलुङमा पानी लिनु जाने बाटो अझै यस्तो छ यार, घर घरमा धारा आयो, को लिनु जाने पानी सिस्नो घारी झाँटी भइसकेको छ यो बाटो। पेरुगाङ भन्ने ठाउँ चाहिँ यस्तो छ अहिले अवस्था। ओदिलुङ जाने बाटो यस्तो, माथि गराहरू छ यो बाँझो। माइलो पनि आउनुभएको छ भेना नि। हामीले चाहिँ यतातिर अलिअलि खेती गर्ने काम गरिरहेको छौँ, अरू तलतिर त उत्तिस घारी हो। लथारी टोलको लथानको एरिया चाहिँ यस्तो छ। मासला बल्ल अनुहार देखेँ यसको। अब म खेलिनँ भन्नु पाएस् त।
आउनुहोस्, म पनि हेर्छु बाजे।
तब के
के
आखे पर यहाँ पुरा तास खेल्दो रहेछ।
के लुक्याउँदै हेर्नु। मास्टर पढेछ नि त। ए भुगिस त्यसको।
के भयो यार, एक्सक्युज नै आउँदैन त यार। एक्सक्युज त आइज न यार, एक्सक्युज त आइज न यार।
ल मेरो बाजेलाई
बाजे सिको आएन, बास आयो, काम लागेन बाजे। ए काम लागेछ, काम लागेछ। एक दुई तिन लागेन चाहिँ यार, अत्तेरिका झुक्काइदियो यार मैले।
खाएर
घर आयो बाजे,
दुई डुब्नु मात्रै जस्तो यार।
ल गरिखा गरिखा डुब्लीमा।
होइन नि त यार, 2 3 4 डुब्नु हुन्छ यार।
अरे यार
खानै पर्ने रहेछ बरु यार।
अब यसको हात हेर्नु पर्यो कतिको रहेछ। बाजे खम्बनु ल आखे। ए ल ल आखे हिगो तास लाग्नु ज्यादा है
दाइ माल जिरोको के
देख्यो।
कहाँ पुग्यो?
हुन त के काट्यो मासाले
सलाम अलैकुम।
बाजे भयो नि।
तपाईँ लाइभमा हो? ल हेर्नु पऱ्यो यार, माल के काट्यो?
लाइभ होइन भोलि मात्रै आउँछ।
घुम्दै गाडी होइन, घुम्दै गाडी यहाँ।
चुप्लाक चुप्लाक नभन्नु हुँदैन
कहाँ पुग्यो भने? हँ, कहाँ पुग्यो बाजे?
यो बाजेको पालो हो।
के फालेको
एक
एक त माथि अरे
बाजेलाई त भन्नुपर्छ हौ तिमीहरू, अनि सुटुक्करी फालिदियो भने त थाहै पाउँदैन बाजेले।
भन्नु पर्दैन त।
घर आयो बाजे फेरि थुत त
आइदिनु त।
घर मात्रै आयो यार,
खाएन नि त यार,
घर त आएको नि।
भयो।
के लाग्यो त मिसिङ?
यिनीहरू सबै यो यिनीहरू तरेर
सुरुमा
32को माल,
जाने बित्तिकै जान्छ सबै।
32 माल। अनि ल हेर्नु कति छ माल त्यहाँ।
32 के हेर्नु त अनि बाजिदिनु पर्दैन अघि नै।
हेरोस् भनेको नि मैले त।
10को माल ल।
10 10 20
मिलाइ 10
यसो 8 7को माल चाहिँ हेर्दा
जस्तो 20 27 27
धेरै गल्ती नि त है, यताबाट डुप्ली बरु डुप्ली खाने
डुब्ली खाएको भए त्यत्रो डुब्ली रहेछ त अनि
30 ल्याम्पे छुट्याइदिनु। 30 3 23 अनि
डुप्ली खाएको भए मा डुप्लीमै हेर्ने यार।
सबैले हेऱ्यो, अब तैँले हेरेन।
डुप्ली भएन
तै 32को माल भएको मान्छेले हेरेन तिर अब कतिको माल हो?
32को माल लेम्बे दुईटा छ।
ऊ नहेरेपछि त उसलाई नि पेल्नु पर्छ।
लेम्बे दुईटा एउटा मास्टर।
तिनवटा नि लेम्बे त।
30 तिर यार।
बाजे पेन्सन ताप्नु कहिले जाने त तपाईँ?
हो
खै अब लाउरेहरूलाई थाहा होला, हामीलाई त के थाहा हुन्थ्यो त्यो त। कति वर्ष सर्भिस गर्नुभयो?
15
अलिकति मात्रै गरेर आउनुभएको।
कति
मिलेछ अहिले
त्यो देखाउनु टाढो अलिकति।
होइन?
देखाउँदिनँ के एकछिनमा देख्छ नि।
अब अहिले देखाएर अनि पेल्ने होइन,
कति काट्यो? तिमीले काट्यो भने होइन?
मैले काटेको काटिसकेँ त यार,
काटिसक्यो?
काटिसकेको नि त यार, टुक्क
ल
छैन अहिले नि
एउटा
ठिक छ,
फुलै हो म त।
पनि छैन ल।
राख्नु राख्नु बाजे, देखाउनु हुन्न।
यहाँ आयो बाजे जोकर जोकर आयो जोकर।
जोकर खानु हुँदैन बाजे, दुईको माल मात्रै रहेछ, जोकर खानु हुँदैन बाजे।
झोकर हो कि क्या हो क्या हो खै थाहै छैन यार। दिएको रहेछ यार।
हाम्रो त यो त हेरेन नि त।
खानु नखाऊँ यार होइन?
हो खानु हुँदैन बाजे, जोकर चिन्छ नि मान्छेले, माल थुत्नु न।
के खाने हिमालय
के हो यो माल मलाई थाहा
घर आयो,
आहो यार, यो आयो त यार। यो फाल्थ्यौँ है, 2 नम्बर गोर्खो फाल्छ
फाल्नु फाल्नु।
ए 2 नम्बर त म त तिनवटा छ मसँग त।
यहाँ रहेछ नि यार।
4 यो सबै दुखी हो सब।
ओ किर्ला डाँडाको माथितिर आइपुगेँ। यतातिर सबै पुरै यता गोठ छ, मकै छर्नुको लागि सबै जोतेर राखेको छु तलसम्म। हिजो अस्ति देखाएको त्यो ओङ्गे डाँडा भनेको चाहिँ यहाँ भयो क्या अरे, ट्याक्क लाएर यहाँ मैले किल्ला डाँडाको चौतारा, यहाँ मैले प्याज रोपिरहेको थिएँ, प्याजको हालत हेर्न आएको। पानी सुकेर के अरे माटो सुकेछ, अब पानी छर्नु पऱ्यो यहाँ ट्याक्क लाएर। यति चाहिँ हामीले लगाएको छु कि प्याज। यो तल चौतारा हो किल्ला डाँडाको, ट्याक्क लाएर यहाँ छ गोरु बाँधेर राखेको। ओ के छ हौ सम्धिहरू, ठिक छ? ल अब पानी हाल्नु पऱ्यो यहाँबाट सटल। पानी आएछ यहाँ, गुडुरु गुडुरु गरिरहेछ, भरेछ। धाराबाट पाइप जोडेर पानी लिएर आयो, पाइपको टुप्पोमा हजारीको टाउको खोलेर लगाइदियो, अनि सिस्टम यस्तो। अब मजाले भिजाएर राखिदिने। मौसम पनि पुरै अँधेरो भएर आएको छ, पानीको थोपो पनि चुइँदैछ एउटा दुइटा, बादल कालो कालो भएर आएको छ, पानी पर्छ कि कुनी थाहा भएन। तर यहाँ अलिकति पानी हाल्नु पनि ढिलो ढिलो भयो। हुन त यो पानी परिदियो भने त यहाँ पानी हाल्नु पर्दैन थियो। दसैँ अगाडिदेखि अहिलेसम्म पानी परेको छैन, आज चाहिँ पर्ला पर्ला जस्तो भएछ, फेरि घाम पनि लागिरहेछ है अलिअलि। यहाँको धाराको समस्या यस्तो रहेछ कि घरि वात्तै आउँछ घरि हराउँछ, यस्तो यस्तो पाराले आएको भएर चाहिँ अलिकति टाइम लाग्ला जस्तो भयो, नभए त एकैछिनमा हुन्थ्यो पानी हाल्नुलाई। धेरै त छैन नि त यहाँ त। हो यसरी कन्टिन्यू आइदिने भने त एकैछिनमा हुन्थ्यो। ल पानी परेन भन्दाखेरि चाहिँ पानी चाहिँ पऱ्यो है, पर्नु त पऱ्यो, कस्तो खालको पानी पऱ्यो भने पानी पऱ्यो भन्ने नाम मात्रै परेछ अहिले चाहिँ। अब ठुलै पऱ्यो भने चाहिँ छुट्टै कुरा हो, नभए चाहिँ यस्तो एउटा दुइटा थोप्लोहरू मात्रै चुहेछ। फासफुस फासफुस पानी चाहिँ परेको छ है अलिअलि। पानी परेन भने पानी चाहिँ परेको छ, परेको भन्नाले अब ठुलो त होइन, फासफुस फासफुस छरक छिरिक छरक छिरिक अलिअलि झर्दैछ। अब यही पानीले चाहिँ ठुलो रूप लियो भने चाहिँ अलिक गजबले पानी परिदियो भने चाहिँ निकै सुक्खा खरेटी भइसकेको छ, अलिक राहत होला कि। अब हिउँदोको पानी हो भन्नै सकिँदैन क्या, यतिकै यतिकै 5-7 मिनट यस्तो यस्तो भएर एकछिनमा हराउनु पनि सक्छ, अलिक ठुलो पनि पर्न सक्छ। ल सबै प्याज चाहिँ भिजाइयो यहाँको चाहिँ है। यो चाहिँ तिता बैगुन भन्ने कुस हो, तर यो विकासे खालको हाइब्रिड खालको ठुलो खालको हो कि, यसको पनि टुप्पोहरू सबै भाँचेछ यार। अनि प्याज चाहिँ आज सर्लक्क भिजाएँ यहाँको चाहिँ है। अरू प्याज चाहिँ माथि चाहिँ यहाँ चाहिँ यति मात्रै छ। यहाँ चाहिँ अलिकति गर्मी तल घरभन्दा अलिक मुनि भएको भएर चाहिँ नि, गर्मी गर्मी भएको भएर चाहिँ नि यहाँ चाहिँ निकै हुरुहुरै आउँछ कि प्याजहरू ठुल्ठुलो भइसकेको छ यहाँ चाहिँ। माथि चाहिँ अलिक ढिलो हुन्छ। ल अब यहाँबाट चाहिँ लाग्यो प्याज भिजाइयो, अब लाग्यो घरतिर। यहाँ चाहिँ अलिक बेलुका अबेलासम्म घाम लाग्छ कि, त्यही भएर यहाँ चाहिँ अलिकति जमिन तातो हुन्छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ प्याजहरू तरकारीहरू अलिक छिटो हुरुरो आउँछ कि। माथि चाहिँ घाम छिटो डुब्छ अनि चिसो धेरै बढी, यस्तो छ नि त, यताबाट त घाम सर्लक्क यहाँ बेलुकासम्म बस्छ। हाम्रो घर चाहिँ त्यो माथितिर पर्ने भएर चाहिँ त्यसले छेकेको भएर अलिक छिटो घाम डुब्ने, अनि प्लस त्यो चाहिँ अलिक माथि पऱ्यो कि, त्यो हाइट अलिक माथि भएको भएर चाहिँ त्यहाँ अलिक चिसो बढी हुन्छ। त्यसले गर्दाखेरि तरकारीहरू यताउता खेतीहरू चाहिँ अलिकति ढिलो हुँदो रहेछ कि। अब फागुन लाग्यो, अब तातो जमिन तात्दै आएपछि बल्ल त्यहाँ अलिकति बढ्छ, हुरुरु आउँछ। यहाँ चाहिँ अस्ति नै बडो तातो छ नि त जमिन, त्यसले गर्दा अलिक छिटो आएछ। प्याज खेती त यहाँतिर राम्रो हुन्छ हो, प्याज लसुनहरू चाहिँ। प्याज मात्रै रोपेको छु यहाँ चाहिँ। यहाँ चाहिँ आँगीको लसुन, यहाँ मजाले आएको छ लसुन चाहिँ। फेरि यही धाराबाट लाने हो कि पानी चाहिँ तल हाम्रो उसमा। यहाँ चाहिँ लसुन यस्तो मजाले आएको छ, गजबको छ लसुन, लोकल अर्ग्यानिक लसुन। हाम्रो प्याज चाहिँ त्यहाँ तलतिर त्यो गोरुको गोठ। ल यो ढुङ्गाको, यहाँ ढुङ्गाको घर, ढुङ्गाको बाटो, ढुङ्गाको चौतारा क्या सुहाएको छ है। यहाँ ढुङ्गाको बाटो, ढुङ्गाकै घर। यो चाहिँ आछेङ लालको घर हो, उहाँहरू चाहिँ यहाँ हुनुहुँदैन अहिले, मान्छे बस्दैन। यो चाहिँ बाबाको बोजूको, हाम्रो बाउको पनि बोजूको, हाम्रो मेमे ममको चौतारा हो है त। यो चाहिँ अलिकति भत्किने अवस्थामा छ, अब यसलाई मर्मत गर्नुपर्ने भएको छ, मर्मत गरेर बनाउनु पर्ला। अनि यो सिँढी बाटो, मान्छे हिँड्ने बाटो, यो गोकनपानीतिरबाट आउने मेन रोड चाहिँ यहाँ छ है। भोलि पर्सि रोड सम्पन्न भइसकेपछि मेन रोड चाहिँ गाउँ बिचबाट आउने रोड चाहिँ यो हुन्छ। उता माथिबाट बनाउँदै बनाउँदै आउँदैछ, अनि त्यहाँबाट यसरी छिरेर यताबाट यसरी घुमेर यो रोड हो गोकनपानी जाने। पानी पर्नु लाग्यो त बाजेलाई जाडो भयो, बाजे त पुरा बक्खु लगाएर बक्खु ओढेर ढुक्करी हो बाजे। बाजे कता जाने अब? आउनु यता गफ गरौँ।
The next day.
कति बज्यो अहिले टाइम ठ्याक्कै भन्दा?
मुकबाङ 12:26 मा।
12:26। यसले मलाई कति बजी फोन गरेको रहेछ थाहा छ? 10:30 बजी फोन गरेको रहेछ कि यसले है। यसले फोन गर्नुभन्दा अगाडि कता गयो यसले भनिसकेको थियो कि मलाई, अनि मैले उठाउनु पाइनँ यसको फोन। अनि पछि आएर फोन गरेर के भन्दो रहेछ भन्नु, के भयो भनेको त कहाँ हो तपाईँ रे, घरमै हो भनेर, भात खायो अरे, खायो भनेको त। ए ल ल म पनि उन त झर्छु रे कि।
क्या ठगेको है क्या? किन दाल पनि बुङमा मनपर्छ नि त, अनि दाइले भन्छु भनेको नि भात खाइसकेपछि के खाला भनेर भनेन मैले।
कसलाई कसरी कसरी फेरि भन्दा, फेरि भन्न कसरी?
अनि तपाईँले भात खाइसकेको नि त, अनि भात खाइसकेपछि खाँदैन होला भनेर सोचेर अनि मैले केही नै भनेन।
ए त्यस्तो
न तर मनपर्छ नि त बुङमा भनेर मैले खास सम्झाएँ नि त, मैले त कस्तो कुरा गरेको
भन्नु त भनेन नि त कसैले नि, बुङ्गुरको मासु पकाएको छ, खानु आएछ, चाख्नु आएछ त कसैले नि भनेन नि मलाई।
म भन्थेँ भात खाइसक्यो भने अनि के भन्छ भनेर नभने कि मैले
कहिले होइन भन्नु चाहिँ तैँले कहिले भन्थिस् मलाई भन्दा? खाइसकिस् अब अहिलेसम्म नि भनेको छैनस् भनेपछि तैँले त भन्नेवाला त थिएन।
अब भन्नु, अब आउने बित्तिकै इन्टरभ्यू हो नि त। अब भन्नु नि त नि, अब भन्नु नि त, चाख्नु नि त।
भन्थेँ मैले। हात नचुस्नु नि त्यसरी यार। अनि मैले यिनी भाइहरू भने मैले मजाले मनपर्छ
आज किरणले कता गयो?
उयो यताबाट आउँदैछौ।
यहाँ धानी रामजीलाई फोन गरेर बोलायो, दुनियाँलाई फोन गरेर बोलायो, मलाई बोलाएन कि तिमीहरूले है।
सम्झाउनु त तर मैले त भात खाइसक्यो त
भन्नु त भनेनस् नि, बुङ्गुरको मासु पकाएको छ खान आउनु त भनेनस् नि, चाख्नु आउनु त भनेनस् नि।
भन्नु आएको मैले त्यसको लागि त फोन गरेको तपाईँलाई।
अहिले पनि मैले फोन गरेर पाकी के अरे घिचे कि घिचेन भन्दाखेरि बल्ल भने अहिले। अब भनेपछि तिमीहरू मेरो भ्लग हेर्दै गर बेला बेलामा, अब भ्लगमा आउँछ तर यो मात्रै होइन कि, यो अहिले बनाएको भिडियो मात्रै होइन कि, पछि पछिको भिडियो पनि हेर्दै गर कि यस्तो आउँछ कि तिमीहरूकै बारेमा मात्रै आउँछ अबदेखि भ्लग।
अरू त भन्नु पाउँदैन।
ल्याउने दुईजना चाहिँ यो दुईजना हो।
हाम्रो अर्डर आयो, हाम्रो अर्डर आयो, पकाइदिया हो, म त भोक लागेर खाएको।
ल्याउने यो, मगाउने यो, पकाउनु चाहिँ को?
चस्मा
ए तैँले पकाएको
ऊ त नखाने चाहिँ त्यो नखाने चाहिँ
यस्तो?
नखाने जो त्यो टोपी लाउने
यो
यसले खाँदैन, यसले भन्छ अब एउटा डायलग भन्छ, डेन्जीलाई एउटा दिए त
रक्सी चाहिँ बोकेर आएर
भयो दाइ, भयो, त्यो अस्ति भाइरलमा आएको थियो, भयो।
भाइरल बनाउनु यसलाई।
ऊ राकेश मामाले मैले भन्दा राम्रो राकेश मामाले भन्छ। राकेश मामा भनिदिनु त डेन्जी भैया होला।
कता गयो स्याङ्बो खाने खोइ
मजा त उही उही
के गर्दैछ त्यो त?
माता रोड त रोड
रोलिरहेको
ल्याएर पकाएर खाएर सकाएर नि हात धोयो है, थाल खौटायो होइन, एक वचन छैन के
होइन,
राखिदिया दाइ, तपाईँलाई राखिदिया।
कसैले।
यहाँ मासु पाक्यो चाख्नुहोस् न त।
कस्तो बनाएछ सालोले भेनावाला दिन न
यो सबैलाई त भनेर बोलाएको होला नि तिमीहरू, कि तिमीहरू पनि सुन्दै आएको? म त सुन्दै आएको त होइन नि, म त सुन्दै आयो, गन्ध आएर सुन्दै।
भनेपछि भेना सालोले त्यस्तो मिठो बनाएछ।
अँ त्यस्तो मिठो बनाएछ हो, त्यस्तो मिठो बनाएछ। गन्ध आएको थियो मेरो घरमा, मेरो घरसम्म गन्ध आएछ, सुन्दै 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 आयो कि।
यो टाढो पकाएको गाउँको बस्तीको मान्छेले बसायो।
अनि घर यहाँबाट यहाँसम्म खानुलाई आइपुग्यो, सुन्दै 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 आएको।
कस्तो बनायो होला है, कराइ पनि माथि त।
चाख्नु त भने मासु चाहिँ छैन होला पक्कै पनि। कतिजनाको भएको त यो?
लगभग 6-7 जनाको भएको होला।
तिमीहरूले चाहिँ खाइसक्यो?
हाम्रो त दाइ गोजी गोजी निकाल्नु न के छ त्यहाँ?
कोही सानो
तिन पत्ती छ क्या त्यहाँ, के अरे तिन बुक।
खाएन।
कुन्डी कुन्डी स्या भजिम योजिम चाजिम चासिएन या चाहिँ हुजिएन ताङ चाहिँ स्याल भई भुर्जिम खबर चाहिँ पो आसोप्टिया खाले। तपाईँलाई कसले तँलाई पनि बोलाएको हो? कसले? कुन चाहिँ केटाहरूले? नाम भनौँ न, नाम। सबैलाई सम्झेर रहेछ, सबैलाई बोलाएर रहेछ, म मात्रै रहेछ नबोला। फोन चाहिँ गरेको थियो, भन्नु चाहिँ नसकेको क्या, यसले धेरै खाइदिन्छ भन्यो होला नि त, धेरै खाइदिन्छ भन्यो होला यसले। अनि त्यहाँबाट ए भात खायो त रे के खायो भनेको त, ए ल ल ठिक छ अहिले एकछिनमा म पनि तल झर्छु रे के, त्यति भनेर राखेको भए चलेले फोन। तपाईँ त नखाए पनि हुन्छ। के अरे लसुन पनि हाल्यो मासुमा? लसुन पनि हाल्यो? लसुन हाल्यो, कुटेर हाल्यो, कसरी हाल्यो? हो कहाँबाट ल्याएको लसुन?
तँ घरबाट
टमाटर टमाटर धनियाँ साग सब
टमाटर पनि तँ घरबाट ल्यायो, धनियाँ पनि तँ घरबाट ल्याएको, साग पनि तँ घरबाट ल्याएको।
सबै मेरै घरबाट लिएर पकाउनु पर्ने रहेछ तिमीहरूले, मलाई चाहिँ किन भनेको? यहाँ हालेको सबै माल मेटेरियल मेरै घरको हो कि, मासु मात्रै बोकेर आएको कि यिनीहरूलाई? खानु चाहिँ नसम्झिँदो रहेछ, चोर रहेछ नि यिनीहरू यार, डाका हो नि। यो बनाएको रे, यसकै गन्ध सुँग्दै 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 मिठो भएर यहाँबाट सुँग्दै आएको, बनाउने मान्छे चाहिँ उयो रे।
यही क्षणपछि मलाई पूर्ण फिडब्याक दिनुहोस् होला, के कस्तो कमी कमजोरी भयो, कतिको मिठो भयो, नुन लागि लाइन के चाहिँ यसो अलिक प्रतिक्रिया दिनु होला है।
मऱ्यो भने सबै मऱ्यो है।
सबै लागेछ, भात छैन,
भात छ होला दाइ।
सकाइदियो। नयाँ स्टाइलमा नाउ खाने
तर चाहिँ एउटा उ ल्याउनु न।
देखाउनु त।
एकदम दामी।
चम्ची बोकेर गयो यार एक पिस हालेर।
त्यसले टिपेर बस्ने सम्म त यहाँ। ल यिनीहरूलाई गाउँबाट चाहिँ निकाला गरिदिएको छ, गाउँ निकाला भएको यिनीहरू सबै, त्यही भएर यहाँ कुना कुनामा आएर यतै यतै तास खेल्छ, यहीँ पकाउँछ, सुँगुरको बुङ्गुरको मासु पकाउँछ, यहीँ बस्छ, यहीँ खान्छ अनि यहीँ खेल्छ।
नेपाल प्रहरीहरू कहाँ छ, खबर गर्नु पर्यो ल।
नेपाल प्रहरीहरूलाई बोलाएर चाहिँ यिनीहरूलाई गाउँ निकाला गरेर देश निकाला गरिदिनु पऱ्यो। अब जामा लाउनेहरूलाई थर्काइ थर्काइ भने पनि दुई चार चोक्रा त चाख्नु पाएँ यार।
जामा लाउनेहरूलाई हेरेर
यो चाहिँ भ्लगमा नभन्ने, यो चाहिँ भ्लगमा नभन्ने।
भनिसक्यो।
भ्लगमै भन्दै हो यो आशालाई। यो त कुन बाटो आयो त?
म त्यही बाटो आएको नि, तपाईँहरू यता थियो, यता खानीतिर थियो कि
मेरै घरको बाटो आएको होइन? जहाँ देखेको त रहेछस् नि त दाइ, जाऊँ त भनेन नि तैँले पनि होइन?
मैले देखेको थिएन, कसम मैले देखेन कि।
मेरै घरको बाटो आएर मलाई देखेन तैँले।
खै म उता डाँडा डाँडा आएको हो नि, लुकेर आएको म त।
ठिकै छ, हेर्दै गर्न, भ्लग हेर्दै गर्न, तिमीहरूकै बारेमा आउँछ कि अबदेखि।
दादा बताइदिए स्याम्बोलाई
जहिले
कसको पाइला पस्ने
2 किलोको बदली 2 किलो लिएर एकजना यो मध्येमा कसैलाई पनि खबर नगरिकन एक्लै गम खम खान्छु भिडियो बनाएर।
मलाई गर्नु दाइ, मलाई गर्नु
के गर्नु तँलाई?
खबर के?
किन गर्नु तँलाई? तैँले खबर गर्दिस् मलाई?
मैले त फोन गर्न लगाएको त मैले हो कैलाश दाइलाई। अनि
फोन गर्नु त लगाइस् अनि भन्छ भनेनस्?
म दाइलाई बुङ्गुर मन पराउँछ,
टोपी अलि माथि गरौँ ल, अनुहार देखेन कि।
फोन गर्नु भनेको गर्नु
फोन मात्रै गरेँ कि भनेन के? दाइ बुङ्गुरको मासु बनाएर चाख्न आउनु चाहिँ कसैले नि भनेन के, म आफै आएको हो।
होइन तपाईँ, मैले तपाईँ देखेँ त मैले लिएर आउँथ्यो, मैले देखेन कि पक्का हो।
अनुहार देखाएर भन्न आएको चाहिँ त उताबाट घुमेर आएको होला, मेरो घरको बाटोबाट आएन होला।
होइन म उता डाँडा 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 आएको कि
ए मेरो घरको बाटो आएनस् त, बाटो अन्दाज छैन।
देखेको भए त मैले बोलाएर लिएर आउँथेँ नि, घिसाएर लिएर आउँथेँ नि तपाईँलाई।
अब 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 त कसैले बहाना गर्दा हुँदैन, मेरो आउँदैछ एक हप्तामा। अब 1 किलो भनेको थिएँ, अब 3 3 किलो भनेको थिएँ, 2 किलो 1 किलो झराउँछु। अनि त्यहाँबाट 2को बदली 2 नै हो क्या। 2 किलो होइन त आज खाएको कैलाश, मिठो भयो नि। 2 किलोको बदली 2 किलो हो कि।
त्यो बुढाले लास हँसाउने
मलाई त के दोकान आउँछ पो,
भिडियोमा हेरेर दुखा नि त, भिडियोमा हेर्दै दुखा।
काला जादु आउँछ मलाई त।
यत्रो यत्रो चोक्टा बनाउँछु कि तिमीहरूको त यत्रो यत्रो रहेछ क्या चोक्टा पनि। यत्रो यता यता हेर्दा यत्रो यत्रो चोक्टा बनाउँछु, स्याप स्याउरै खान्छु भिडियोमा देखाएर। तिमीहरू सबैको नाम बोल्छु फेरि, मान्छे चाहिँ कसैलाई नै उपस्थित गराउँदिनँ।